अहिलेको राष्ट्रिय तथ्याङ्क कार्यालय, त्यतिखेरको केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2078 साल भदौ महिनाको 30 गतेदेखि असोज महिनाको 18 गतेसम्म नेपालभरिका प्रत्येक परिवारमा गएर विभिन्न विवरणहरू सङ्कलन गऱ्यौँ, जसलाई हामीले सूचीकरण फारम भन्ने नाम दिएका थियौँ। त्यो सूचीकरण फारमको प्रमुख उद्देश्य चाहिँ हामीले मूल गणना गर्नको निमित्त योजना तर्जुमा गर्ने भन्ने थियो। त्यसको तत्काल प्रयोग हामीले कहिले गऱ्यौँ भनेदेखि त्यसै 2078 सालको कार्तिक महिनाको 25 गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्म 15 दिनको समय लाएर हामीले मूल गणना गऱ्यौँ। त्यो मूल गणनाका प्रतिवेदनमध्ये धेरैजसो प्रतिवेदनहरू हामीले यस पूर्व नै प्रकाशन पनि गरिसकेका छौँ। यसबाहेक हामीले अर्को सामुदायिक प्रश्नावली भन्नेको पनि प्रयोग गरेका थियौँ। यसरी हेर्दा पछिल्लो जनगणनामा तीन किसिमका प्रश्नावलीहरूको प्रयोग गरियो। एउटा मूल प्रश्नावली जसका विवरणहरू धेरैजसो प्रकाशन भइसके। त्यसपछि जुन अहिले हामी छलफल गर्दैछौँ सूचीकरण फारम सबभन्दा पहिला गरिएको 20 दिन लाएर सङ्कलन गरिएका विवरणहरू, र अझै अर्को एउटा सामुदायिक प्रश्नावली भन्ने छ जुन हामीले हरेक वडाहरूमा गएर विवरण सङ्कलन गरेका थियौँ, त्यसका विवरणहरू अझै आउन बाँकी छन्। जनगणनाका नतिजाहरूलाई क्रमैसँग प्रकाशन गर्ने हाम्रो लक्ष्य हो। त्यही लक्ष्य अनुसार हामीले मूल प्रश्नावलीमा भएका विषयहरू एक लट प्रकाशन गरिसक्यौँ। अझै थिमेटिक रिपोर्टहरू निकाल्न त बाँकी नै छ। यो आज हामीले सार्वजनिक गरेका विषयहरू चाहिँ मूलतः त्यही घर परिवार सूचीकरणसँग सम्बन्धित छन्। घर परिवार सूचीकरणमा हामीले परिवार मूलीको नाम, परिवारको सङ्ख्या, महिला पुरुषको सङ्ख्या, उहाँहरूसँग भएको जग्गा जमिनका कुराहरू, पशुपन्छीको सङ्ख्या, त्यसपछि केही विशिष्ट विषयहरू, उहाँको घर, घरको तला, घरको आयु, उमेर, घरको प्रयोजन, त्यसपछि त्यो घर केले बनेको छ भन्ने विवरणहरू चाहिँ फेरि पछि मूल प्रश्नावलीमा गएर सोधेका थियौँ। त्यसबाहेकका चाहिँ ब्याङ्क ऋणमाथिको पहुँच, ब्याङ्कमा खाता छ कि छैन भनेर अलिकति फाइनेन्सियल एक्सेसका विषयहरू र व्यावसायिक सिप लिएका व्यक्तिहरू घर परिवारमा हुनुहुन्छ कि हुनुहुन्न भनेर यी थप प्रश्नहरू सोधेका थियौँ। त्यसमध्ये कृषिसँग सम्बन्धित जमिन र पशुपन्छीहरूको सङ्ख्या हामीले राष्ट्रिय कृषि गणनामा समावेश गरेर प्रकाशन गरिसक्यौँ। अनि बाँकी रहेका 5-6 वटा विषयहरू जुन थिए तिनै 5-6 वटा विषयहरूलाई आज हामीले हाम्रो वेबसाइट मार्फत सार्वजनिक गरेका छौँ, प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेका छौँ। यसमा हामीले मूल रूपमा प्रकाशन गरेको भनेको घरको सङ्ख्या, घरको प्रयोजन, त्यसपछि ती घरका तलाहरू, कति तलासम्मका घरहरू छन् भन्ने विषयहरू, त्यसपछि घरको आयु जसले हाम्रो यो डिसास्टर म्यानेजमेन्टदेखि लिएर अन्य विविध विषयहरूमा ठुलो प्रभाव पार्छ। त्यो घर निर्माण कहिले भएको हो, हामीले गणना गर्ने समयमा त्यसको उमेर कति थियो भन्दा 100 वर्षभन्दा पुराना घरहरू नेपालमा भेटिएका छन्। घरका तलाहरूको कुरा गर्ने हो भने 10 तलाभन्दा बढी भएका पनि भेटिएका छन्। तैपनि सबभन्दा धेरै त एक तले परिवार, एक तले घरहरू नै छन् हामीसँग अहिले पनि। र घरको प्रयोजनसँग सम्बन्धित विषयहरू पनि हामीले सङ्कलन गरेका थियौँ। र यसमा एउटा चाखलाग्दो विषय के पनि छ भनेदेखि करिब 6 लाखभन्दा बढी परिवारहरू अहिले रित्ता छन्, कोही पनि बस्दैनन् भन्दा त्यो आवासीय प्रयोजनको निमित्त निर्माण गरिएका घरहरू हुन्। तिनीहरू विविध कारणले मान्छेहरू बसाइ सरे होलान् अथवा केही भयो होला होइन त, त्यो करिब 6 लाख जति परिवारहरू रित्ता छन्। र ती भएका 75 लाख जति घरहरू जुन छन् ती 75 लाख जति घरहरू कस्ता कस्ता छन् भन्ने विवरणहरू आज हामीले सार्वजनिक गरेका छौँ। तथ्याङ्कको मूल उद्देश्य नै के हो त भनेदेखि यसले हाम्रो हैसियत बताउँछ भनेर भन्छौँ। हामी कहाँ छौँ, कस्ता छौँ, कति छौँ, कुन अवस्थामा छौँ भनेर हामीलाई एउटा आधार दिन्छ यसले। अहिले हामीले प्रकाशन गरेका विवरणहरूले चाहिँ हाम्रो वित्तीय पहुँच कति छ त, ब्याङ्कहरूमा खाता भएका मान्छेहरू कति छन्, यो व्यावसायिक सिप लिएका व्यक्तिहरू कति छन् देशभित्र, घरको सङ्ख्या कति छ, त्यो घरको प्रयोजन के के छ, त्यसपछि घरका तलाहरू कति छन् अथवा घरको आयु कति छ। घरहरू पुराना हुँदै गयो भनेदेखि भूकम्प लगायतका प्रकोपहरूबाट बढी क्षति हुन सक्ने सम्भावना रहन्छ, त्यसको प्रोबेबिलिटी बढ्छ भन्ने भएको हुनाले मूलत यो घरसँग सम्बन्धित विवरणहरू भनेको आवाससँग सम्बन्धित योजनाहरू निर्माण गर्नको निमित्त नै हो। यसबाहेक यो वित्तीय पहुँचका कुराहरूले चाहिँ हामीलाई यो आधुनिक युगमा हामी प्रवेश गरिसकेका छौँ, तैपनि कति मान्छेहरूले खाता खोलेर आफ्ना विवरणहरू सङ्कलन गर्छन् त, अथवा ब्याङ्कहरूमा खाता राखेका छन्, अथवा ऋण चाहिएको बेलामा उनीहरूले ऋणको पहुँच कति पुगेको छ। र अहिले हाम्रो रोजगारीको प्रमुख स्रोत भनेको वैदेशिक रोजगार पनि हो। वैदेशिक रोजगारमा हामीले के देखेका छौँ भनेदेखि अनस्किल्ड लेबरको तुलनामा स्किल्ड लेबरहरूले ठुलो मात्रामा आम्दानी गर्छन्। भन्दा त्यो आम्दानीको ग्याप ठुलो भएको हुनाले यदि हामीले कुनै न कुनै किसिमको सिप दिएर व्यक्तिहरूलाई तयार गर्न सक्ने हो भनेदेखि उनीहरूले देशभित्रै पनि र देश बाहिर पनि अलिकति बढी ज्याला पाउने खालका कामहरू पाउने भन्ने देखाएको हुनाले त्यस्ता मान्छेहरू कति छन् त भनेर पनि हामीले प्रत्येक परिवारमा गएर सिप लिएका मान्छेहरू, सिकर्मीको हुनसक्छ, डकर्मीको हुनसक्छ, इलेक्ट्रिसियनको हुनसक्छ, प्लम्बिङको हुनसक्छ, कपाल काट्ने हुनसक्छ त अथवा अरू केही विभिन्न कम्प्युटरसँग सम्बन्धित सिपहरू हुन सक्छन्, ती व्यावसायिक सिपहरू केही लिनुभएको छ कि छैन भनेर विवरणहरू सङ्कलन गरेका थियौँ। यसले एउटा हाम्रो जनशक्ति योजना निर्माण गर्नको निमित्त पनि काम लाग्ने भयो, अर्को एउटा यो वित्तीय साक्षरताको विषय पनि भयो, अर्को ऋणमाथिको पहुँचको कुराहरू पनि भयो र एउटा समग्रमा चाहिँ राष्ट्रले निर्माण गर्ने आवास योजनाहरू, कच्ची घरमा बस्ने मान्छेहरू कति छन् अथवा एकतले घरहरू कति छन् भनेदेखि हामीसँग अहिलेसम्म त जमिन प्रशस्तै छ। जमिनको खण्डीकरण हुँदै जाँदा अथवा त्यो ल्यान्डको डाइभर्सिफिकेसन हुँदै जाँदाखेरि भोलि जमिन कम हुने, जस्तो काठमाडौँ उपत्यका लगायतका सहरहरूमा जमिन कम भइसक्यो भने अब राज्यको प्राथमिकता एकतले घर हो कि अथवा बहुतले घरहरू हुन् भनेर राज्यले योजना निर्माण गर्नको निमित्त पनि यी विवरणहरूले हामीलाई सघाउ पुर्याउँछन् भन्ने लाग्छ। मूल उद्देश्य त यहाँले उल्लेख गर्नुभयो जस्तै योजना तर्जुमा गर्नको निमित्त त्यो विषयसँग सम्बन्धित फेरि है, जस्तो घरको सङ्ख्याले चाहिँ आवाससँग सम्बन्धित हुने भयो, वित्तीय पहुँचको कुराले वित्तीय व्यवस्थासँग, ऋणमाथिको पहुँचले समग्र अर्थतन्त्रसँग र यो व्यावसायिक सिप लिएका अथवा नलिएका विषयहरूले चाहिँ हाम्रो रोजगारीको समग्र अवस्था अथवा हाम्रो यो वैदेशिक रोजगारीमा कस्ता खालका मान्छेहरू हामीले पठाइराखेका छौँ त भन्ने विषयहरूको योजना तर्जुमा गर्न, हाम्रो आधार थाहा पाउन, हाम्रो स्थिति थाहा पाउन अथवा भोलि हामी अब कहाँ पुग्ने हो त, अहिले 10 लाख मान्छेले मात्रै तालिम लिएका छन् भन्ने विवरण हामीले पायौँ भनेदेखि भोलि गएर अब कति मान्छेलाई करिब 30-40 लाख मान्छेहरू बाहिर छन् भनेर हामीले औपचारिक अनौपचारिक रूपमा सुन्छौँ। जनगणनाको पछिल्लो प्रतिवेदनले पनि करिब 21-22 लाख मान्छेहरू बाहिर छन् भनेर देखाएको छ। जनगणना सम्पन्न भएकै पनि झन्डै 2 वर्ष पुग्न लागिसक्यो भनेदेखि यो सङ्ख्या बढी पनि सक्यो होला अहिले गएर भनेदेखि त्यो लाखौँ मान्छेहरूमध्ये कति मान्छेहरू तालिम लिएर गएका छन्, यी विषयहरूले चाहिँ अथवा हामीले ती सबै मान्छेहरूलाई तालिम दिएर पठाउन सक्यौँ भनेदेखि तिनीहरूले गर्ने आय आर्जन चाहिँ बढ्छ, जसले रेमिटेन्स बढ्ला र समग्रमा अर्थतन्त्रकै उत्थान हुन्छ, देशकै जीवनस्तर बढ्छ भनेर यी विवरणहरू सङ्कलन गरेका हौँ र यसपालि हामीले प्रकाशन पनि गरेका छौँ। नेपालमा भएका करिब 66-67 लाख परिवारहरूमध्ये झन्डै एक चौथाइहरूले कतै न कतैबाट ऋण लिइराखेका रहेछन् भन्दा बाँकी परिवारले ऋण लगेनन् अथवा ऋण पाएनन् भन्ने हिसाबमा बुझ्नु पर्यो। ऋणको आवश्यकतै परेन, एउटा ठुलो जनसमुदाय त्यस्तो पनि हुनसक्छ, आफ्नै आम्दानीले अथवा आफ्नै स्रोत साधनले धान्न सक्ने अवस्थामा मान्छेहरूले ऋण लिँदैनन्। भने ऋणको सामान्य सिद्धान्त चाहिँ के हो त भनेदेखि यथास्थितिबाट परिवर्तन ल्याउनको निमित्त, त्यो चाहिँ सकारात्मक परिवर्तन है, फेरि यथास्थितिबाट सकारात्मक परिवर्तन ल्याउन, गरिबी निवारण गर्नको निमित्त भनौँ अथवा गरिबी कम गर्नको निमित्त, कम आम्दानी भएकोले बढी आम्दानी गर्नको निमित्त, उद्यमशीलताको विकास गर्नको निमित्त चाहिँ अलिकति लगानीको आवश्यकता पर्छ र त्यो लगानीको जो हो आफैले गर्न सकिएन अथवा यहाँ व्यक्तिसँग लिएको ऋण यसमा हामीले संलग्न गरेका छैनौँ। व्यक्तिगत नातागोतासँग पनि ठुलो मात्रामा ऋण लिएको हामीले व्यवहारमा देखेका छौँ। यहाँ चाहिँ हामीले बैङ्क तथा वित्तीय संस्थाहरू अथवा सङ्गठित सहकारी संस्थाहरूबाट, साहुकारहरूबाट लिएको ऋण होइन, यो सङ्गठित संस्थाहरूबाट ऋण लिने परिवारहरू पनि ठुलो सङ्ख्यामा हुनुहुँदो रहेछ भन्ने यसले झन्डै 16-17 लाख हुनुहुन्छ भन्ने यो विषयले देखायो भनेदेखि यसको सन्देश चाहिँ के हो भने यो राम्रो विषय हो, ऋण लिएर उन्नति गर्नु भनेको राम्रो विषय हो। तर यहाँले उल्लेख गर्नुभएको विषय चाहिँ फेरि समग्र अर्थतन्त्रसँग लगेर हेऱ्यौँ भनेदेखि ऋण लिएर तिर्न नसक्नु भनेको त फेरि नराम्रो हो, अथवा आफूले बचत गरेको ठाउँमा गएर आफ्नो त्यो बचत नै समयमा लिन नसक्नु भनेको त फेरि नराम्रो विषय हो। अब यो तत्कालको निमित्त केही आर्थिक मन्दी, गत आर्थिक वर्षमा हामीले प्रकाशन गरेका राष्ट्रिय लेखासँग सम्बन्धित तथ्याङ्कहरूले ग्रोथ रेट साह्रै कम देखियो, अनुमान गरे भन्दा साह्रै कम देखियो र केही क्षेत्रहरू चाहिँ मन्दीकै अवस्थामा छन् भनेर हामीले पनि प्रकाशन गरेका थियौँ। यो मन्दीको कारणले गर्दा यस्तो भएको हो भनेदेखि त यो सर्ट टर्मको फेनामेना हो, छोटो अवधि रहन्छ, भोलि फेरि मान्छेको उद्यमशीलताको विकास हुन्छ, वस्तुहरूको बिक्री सुरु हुन्छ, उत्पादन बढ्छ, स्वाभाविकले उनीहरूले ऋण तिर्न सक्छन् र अहिले सङ्कटग्रस्त भएका सहकारीहरू अथवा वित्तीय संस्थाहरू पनि भोलि सङ्कटबाट मुक्त हुन्छन् भन्ने यसको सामान्य सिद्धान्त हो। त्यो भयो भने केही चिन्तै गर्नु परेन। अब त्यसो हुन सकेन भनेदेखि चाहिँ राज्यले केही राहत प्याकेजहरू ल्याउनुपर्छ कि भन्ने मलाई लाग्छ। शिक्षा र तालिमलाई हामीले छुट्याएका छौँ। शिक्षा जस्तो तपाईँ हामीले केही तहसम्म पढ्यौँ, आइए पढ्यौँ, बिए पढ्यौँ, एमए पढ्यौँ अथवा अझै माथिल्लो तहसम्म अध्ययन गऱ्यौँ भनेदेखि त्यसलाई हामीले व्यावसायिक तालिम भनेर गनेनौँ है त। त्यो शिक्षित जनशक्ति ठुलो छ, योभन्दा बाहेकको शिक्षित जनशक्ति लाखौँमा छ। त्यो शिक्षित जनशक्ति मध्ये अथवा बाहेकको है, यो चाहिँ यहाँले भन्नुभएको विषय चाहिँ त्यो शिक्षित जनशक्ति मध्येकै पनि हुनसक्छ अथवा बाहेकको पनि हुनसक्छ। ज्ञान मात्रै आर्जन गरेर भएन, अब सिप पनि सिकेको हुनु पर्यो भन्ने अहिलेको आवश्यकता त त्यो हो नि हाम्रो, होइन त। यो विश्वविद्यालयको ज्ञानले अथवा कोरा सैद्धान्तिक ज्ञानले मात्रै पुगेन, अब सिप पनि सिकेको हुनु पर्यो भन्दा त्यस्ता सिपयुक्त जनशक्तिहरू चाहिँ कति छन् त भनेर हामीले विवरण सङ्कलन गरेका हौँ। खासै उत्साहप्रद नतिजा आएन, यहाँले पहिला पनि उल्लेख गरिसक्नुभयो होइन त। आधाभन्दा बढी मान्छेले सिप सिकेको भए कति राम्रो हुन्थ्यो होला होइन त। अब राज्यले फेरि यो तथ्याङ्कमा टेकेर चाहिँ के गर्न सक्छ त भनेदेखि कसरी मान्छेलाई सिपयुक्त बनाउने, कसरी थप तालिम कार्यक्रमहरू सञ्चालन गर्ने, व्यावसायिक तालिमहरू हुन सक्छन्, प्राविधिक तालिमहरू हुन सक्छन्, बजारमा काम पाउने तालिमहरू क्या। अहिले त पढी लेखी सक्यो, बेरोजगार हुनुपर्ने अवस्था छ नि हाम्रो त। सिप सिकेको मान्छे चाहिँ कम्तीमा बेरोजगार हुँदैन, स्वरोजगार पनि गर्न सक्छ भन्ने सिद्धान्त हो नि सिपको सिद्धान्त त। त्यही भएर त्यो सिपयुक्त जनशक्ति कति छन् भन्दा यो साह्रै कम पनि होइन, दसौँ लाखमा छन् हामीसँग मान्छेहरू भनेको त ठुलै सङ्ख्या हो। तर पनि हामीले फेरि करोडलाई लाखसँग तुलना गऱ्यौँ भनेदेखि त यो सानै हुन आउँछ। यसलाई बढाउने भन्ने चाहिँ फेरि राज्यको योजना हुनसक्छ। स्वरोजगारको कसरी सिर्जना गर्ने, त्यो स्वरोजगार गर्नको निमित्त पहिलो आवश्यकता भनेको चाहिँ के हो भनेदेखि सिपयुक्त जनशक्ति भन्ने हो। दोस्रो आवश्यकता चाहिँ फेरि वित्तीय संस्थामाथिको पहुँच होइन त, अथवा चाहिएको बेलामा ऋण लिन सक्ने पुँजीको आवश्यकता भन्ने चाहिँ दोस्रो आवश्यकता हो। त्यही भएर यी दुवै विषयहरूलाई हामीले राष्ट्र निर्माणको निमित्त आवश्यक पर्ने दुईटा महत्त्वपूर्ण विषय, जनशक्ति त एउटा भइहाल्यो, त्यो जनशक्ति मध्येको सिपयुक्त जनशक्ति र त्यो सिपयुक्त जनशक्तिले यदि केही काम गर्न चाह्यो भनेदेखि त्यसको निमित्त आवश्यक पर्ने पुँजीको व्यवस्थापन अथवा पुँजीमाथिको पहुँच कति छ भन्ने विवरणहरू हामीले सङ्कलन गरेर प्रकाशन गरेका छौँ।